नमस्ते। आज पनि म तपाईहरुको चाहिँ साथी पारस राई तपाईहरुलाई कसरी चाहिँ जापानिज भाषा सजिलो तरिकाले सिकाउन सकिन्छ भन्ने कुरा लिएर आइसकेको छु। तपाईहरुले मेरो भिडियो हेर्दै हुनुहुन्छ होला भन्ने मैले आशा र अपेक्षा पनि राखेको छु है त। सन्चै हुनुहुन्छ होला तपाईहरु, म पनि सन्चै छु। तपाईहरुको लागि भनेर दैनिक म भिडियो अपलोड गरि नै रहनेछु, तर तपाईहरुले पनि मलाई साथ सपोर्ट माया चाहिँ गर्नुपर्छ है त। साथीहरु, आजको टपिक विषयवस्तु के हो भन्ने कुरा म तपाईहरुलाई बुझाउने छु। आज तपाईहरुलाई मैले नयाँ कुरा पढाउन लागिरहेको छु, स्पेसल छ। यो कुरा जान्नका लागि भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है त तपाईहरुले। ओके, thank you. आजको हाम्रो टपिक के रहेको छ भन्ने कुरा तपाईहरुलाई कौतूहलता भइसक्यो होला। म तपाईहरुलाई आजको टपिकको विषयमा तपाईहरुलाई बुझाइहाल्छु है त। आजको हाम्रो टपिक चाहिँ बा भन्ने रहेको छ क्या है। आजको हाम्रो टपिक के रहेछ त भन्दाखेरि चाहिँ बा, ओ आमा होइन बा है, त्यो नबुझ्नु होला। हाम्रो टपिक बा रहेको छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ मा भन्ने अर्थ बुझाउँछ। यसले चाहिँ के भन्ने अर्थ बुझाउँछ? मा भन्ने अर्थ बुझाउँछ है त। तपाईहरुलाई म सरल र सहज तरिकाले कसरी जापानिज भाषा सिक्न सकिन्छ भन्ने कुरामा तपाईहरुलाई मैले चाहिँ बुझाउँदै आइरहेको छु। सूत्रात्मक तरिकाले हामीले पढ्दै आइरहेका छौँ। अब तपाईहरुलाई म यसको अर्थ के, कसरी निर्माण गर्ने भन्ने कुरा म बुझाउँछु। त्यसको लागि तपाईहरुले यहाँ हेर्नुपर्ने हुन्छ है त। यसको अर्थ हेर्नुहोस् त, यसको अर्थ मा भन्ने बुझाउँछ। यसको अर्थ चाहिँ मा भन्ने बुझाउँछ। अब के को अर्थ मा भन्ने बुझाउँछ भन्नुपर्दा यो जुन बा भन्नेको अर्थ चाहिँ मा भन्ने बुझाउँछ। अब तपाईहरुलाई म क्रियासँग रूपान्तरण गराएर कसरी चाहिँ मा भन्ने बुझाउँछ भन्ने कुरा म सरल सहज तरिकाले सिकाउँछु है त। है, तपाईले यसो गरेमा तपाईलाई म यसो गर्छु। मानिलिउँ कि तपाईले जापानिज भाषा पढेमा तपाईको म अप्लाई गरिदिन्छु। हेर्नुहोस् त, पढेमा, खाएमा, गएमा, हेरेमा, पढेमा कसरी भन्ने भन्ने कुरा चाहिँ आज म एकदमै सहज तरिकाले कसरी चाहिँ मा क्रियासँग लगाउन सकिन्छ भन्ने कुरा यो बा पढेपछि सहज तरिकाले हामीले चाहिँ वाक्यहरू बनाउन सकिन्छ है त। त्यसको लागि हामीले पढेको हामी यहाँनिर आउनुपर्ने हुन्छ। त्यो कहाँ भन्दाखेरि चाहिँ क्रियामा। हामीले क्रिया कति किसिमको पढ्यौँ भन्दा हामीले तीन किसिमको क्रिया पढेका छौँ। एउटा पहिलो समूहको क्रिया, अर्को दोस्रो, अर्को तेस्रो। एउटा पहिलो, एउटा दोस्रो, एउटा तेस्रो। यो तीन किसिमको क्रिया पढ्यौँ। यो तीन किसिमको क्रिया, एउटा पहिलो, अर्को दोस्रो र अर्को तेस्रो। यो तीन किसिमको हामीले क्रिया पढ्यौँ। अब हो, यो पहिलो समूहको क्रियालाई यो बा फममा कसरी लाने, दोस्रो समूहको क्रियालाई यो बा फममा कसरी लाने र तेस्रो समूहको क्रियालाई बा फममा कसरी लाने भन्ने कुरा म तपाईहरुलाई यहाँ मजाले बुझाउँछु। त्यसको लागि तपाईहरु बुझ्नलाई पक्कै पनि रेडी हुनुहुन्छ होला है त। कुरा थोरै घुमाउरो छ। अब क्रिया भनेको के हो, पहिलो दोस्रो तेस्रो समूहको क्रिया कसरी चिन्ने भन्ने तपाईहरुलाई लाग्छ भने तपाईहरुलाई मैले अलरेडी भिडियो बनाएर राखिदिइसकेको छु। तपाईले स्किप गरेर मजाले तल गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर मैले सबै क्रियाको विषयमा बुझाएको छु। पहिलो समूहको क्रिया पनि लेखिदिएको छु, दोस्रो र तेस्रो तिनटै समूहको क्रिया मैले तपाईहरुलाई मजाले लेखिदिएको छु। अब म तपाईहरुलाई यो बा फर्म कसरी बनाउने प्रथम समूहको क्रियालाई भन्ने कुरा तपाईहरुलाई म बुझाउँछु। त्यसको लागि हामीले यहाँ थोरै जान्नुपर्ने हुन्छ। के कुरा हामीले जान्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुले एउटा कुरा बिर्सिनु भयो कि याद छ, हामीले पढेको जम्मा 46 वटा अक्षर मध्येमा जम्मा साउन्ड चाहिँ जम्मा 5वटा हुन्छ। आ, इ, उ, ए, ओ। हेर्नुहोस् त, साउन्डको कुरा गर्ने हो भने 5वटा साउन्ड हुन्छ, 5वटा साउन्ड हुन्छ। हो, अब मानिलिउँ यहाँनिर चाहिँ हामीले चाहिँ का लेख्यौँ भने यो काको चाहिँ इ साउन्ड भनेको कि। अब काको उ साउन्ड भनेको चाहिँ कु। अब काको ए साउन्ड भनेको चाहिँ के र काको ओ साउन्ड भनेको चाहिँ को। होइन भने तपाईँले के भन्नुहोस् त इ आउँछ, कु भन्नुहोस् त उ आउँछ, के भन्नुहोस् त ए आउँछ, को भन्नुहोस् त ओ आउँछ। तसर्थ हामीले जे जति पढे पनि साउन्डको हिसाबमा पाँचवटा हुने रहेछ भन्ने कुरा पनि अब हामीले आजबाट थाहा पायौँ है। अब मैले तपाईँहरूलाई यो साउन्डको कुरा किन गरेछु भन्ने कुरा चाहिँ अब तपाईँहरूले बुझ्नुहुनेछ म पक्कै पनि है त। अब मैले यो साउन्डको कुरा किन गरेछु भन्ने कुरा चाहिँ अब तपाईँहरूले बुझ्नुहुनेछ, त्यसको लागि यहाँ ध्यान दिएर हेर्नु होला है त। अब हामीले अभियसली प्रथम समूहको क्रियालाई चाहिँ कसरी चाहिँ मा फर्ममा लाने भन्ने कुरा हामीले पहिलो नम्बरमा जान्नुपर्ने हुन्छ है त। अब हामीले इजी तरिकाले यहाँ हेरौँ है त। प्रथम समूहको क्रियालाई बा फर्ममा लाँदा, अब प्रथम समूहको क्रियालाई यो बा फर्ममा लानुपर्ने छ, जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मा हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। कसरी बा फर्ममा रूपान्तरण गर्ने भन्ने कुरा है त। इजी छ कुरा, हेर्नुहोस् त। अन्तिममा आएको साउन्डहरू उ, चु, रु, मु, बु, नु, कु, गु, सु। हेर्नुहोस् त, यो चाहिँ प्रथम समूहको क्रिया हो। उ, चु, रु, मु, बु, नु, कु, गु, सु चाहिँ प्रथम समूहको क्रिया हो। हामीलाई थाहा छ उ, चु, रु, मु, बु, नु चाहिँ प्रथम समूहको क्रिया हो। यो हेर्नुहोस् त, उ, चु, रु, मु, बु, नु, कु, गु, सु नौवटा चाहिँ प्रथम समूहको क्रिया हो भने यो उ, चु, रु, मु, बु, नु, कु, गु, सुलाई हेर्नुहोस् है त ध्यान दिएर, उ, चु, रु, मु, बु, नु, कु, गु, सुलाई ए साउन्डमा अर्थात् ए अक्षरमा रूपान्तरण गर्नु पर्दछ र पछाडि बा थप्नु पर्दछ है। कति यसले इजी कुरा गरिदियो क्या। उचुरु मुबुनु कुगुसु आएको अक्षरलाई हटाएर त्यो अर्थात् त्यो अक्षरलाई चाहिँ ए साउन्डमा रूपान्तरण गरेर पछाडि चाहिँ बा थप्नु पर्दछ। अझ सरल तरिकाले भन्ने हो भने उ साउन्डलाई ए साउन्डमा रूपान्तरण गर्नु पर्दछ। जस्तै एक्जाम्पलको लागि अब यहाँ हेर्नु होला है त, मैले अहिले तपाईँलाई इजी प्रथम समूहको मात्रै सिकाउँदैछु है। अब उ मानिलिउँ, हेर्नुहोस् त, आऊ है, माचु, तोरु है, नोमु, आसोबु, सिनु, इकु, ओयोगु, हानासु। यो चाहिँ प्रथम समूहको जम्मा नौवटा एक एकवटा मैले प्रतिनिधि लिएँ, उचुरु मुबुनु कुगुसु। अब यसले के भन्यो त भन्दाखेरि चाहिँ यो अन्तिममा आएको अक्षरलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् है त, अन्तिममा आएको अक्षरलाई चाहिँ यो अन्तिममा आएको अक्षरलाई चाहिँ ए साउन्डमा रूपान्तरण गर र पछाडि बा थप भनेर हामीलाई सिकाएको छ। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अन्तिममा आएको अक्षरलाई ए साउन्डमा लाने। हेर्नुहोस् त, अघि पनि तपाईँहरूलाई मैले भनेको थिएँ कि साउन्ड चाहिँ हामीले अलरेडी पाँचवटा हुन्छ भनेको थियौँ। अब ऊ हेर्नुहोस् त, आ अन्तिममा आएको ऊ छ, ऊको ए, पछाडि के थप्ने रे बा, आए बा। अब चु हेर्नुहोस् त, चुको ए साउन्ड के हुन्छ होला त? ता ची चु, अब ए साउन्डमा लानु भन्छ ते। हेर्नुहोस् त, अब मा ते बा। अब रुको हेर्नुहोस् त, तो रु, रुको ए साउन्ड, रुको ए साउन्ड के हुन्छ? रे, तो रे बा, तो रे बा। अब मु, नो मे बा। हेर्नुहोस् त, बु आ सो, अब बु बा बी बु बे। अब ए साउन्ड लाग्दाखेरि के भयो? बे, पछाडि बा, आ सो बे बा। सी, अब नु, ना नि नु ने, अब ने सी ने बा। कु का आ साउन्ड, कि इ साउन्ड, कु उ साउन्ड, के ए साउन्ड, के भयो? इ के बा। अब गु, ओ यो गु को गे बा, ओ यो गे बा। हा ना सु को सा सी सु से, हा ना से बा। अब हामीले के गर्यौं भन्दाखेरि चाहिँ यो अन्तिममा आएको अक्षरलाई, यो अन्तिममा आएको अक्षरलाई चाहिँ उचुरु मुबुनु कुगुसु, उचुरु मुबुनु कुगुसुलाई चाहिँ यसरी ए साउन्डमा रूपान्तरण गर्दाखेरि चाहिँ यी यसरी यहाँ हेर्नुहोस् त, यसरी रूपान्तरण गर्यो। अब यसको अर्थ चाहिँ के लाग्यो त, यसको अर्थ चाहिँ के हुँदो रहेछ त भन्ने कुरा अब यहाँ ध्यान दिएर हेर्नु होला। जस्तै आऊ भनेको भेट्नु, आएबा भनेको चाहिँ भेटेमा, हेर्नुहोस् त भेटेमा। माचु भनेको चाहिँ पर्खिनु, मातेबा भनेको चाहिँ यी पर्खिएमा। अब तोरु भनेको खिच्नु, तोरेबा भनेको चाहिँ खिचेमा। नोमु भनेको पिउनु, नोमेबा भनेको चाहिँ पिएमा। आसोबु भनेको चाहिँ खेल्नु अथवा घुम्नु, आसोबेबा भनेको चाहिँ खेलेमा। सिनु भनेको चाहिँ मर्नु, सिनु भनेको चाहिँ मर्नु। अब सिनेमा भन्यो भने चाहिँ के भयो? मरेमा। इकु भनेको जानु, इकेबा भनेको चाहिँ गएमा। ओयोगु भनेको चाहिँ पौडिनु, ओयोगेबा भनेको चाहिँ पौडिएमा, पौडिएमा। हानासु भनेको कुरा गर्नु, हानासेबा भनेको चाहिँ कुरा गरेमा। यसरी हामीले प्रथम समूहको क्रियालाई बा अर्थात् मा आउने फर्ममा हामीले चाहिँ रूपान्तरण गरेका छौँ है त। यसलाई मजाले हेर्न सक्नुहुन्छ है त। प्रथम समूहको भवहरूलाई, यो प्रथम समूहको यो जति पनि छ, यो सबै, यो जति पनि छ, यो सबै के हो भन्दाखेरि चाहिँ यी प्रथम समूहको क्रिया, यो चाहिँ प्रथम समूहको क्रिया हो। अब यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ बा फर्ममा रूपान्तरण गरेका छौँ। यो चाहिँ सबै के हो? बा फर्म हो। अब कसरी रूपान्तरण गर्यौँ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले भनेको छु कि यहाँनिर अन्तिममा आएको उचुरु मुबुनु कुगुसु, प्रथम समूहको उचुरु मुबुनु कुगुसुलाई चाहिँ ए साउन्डमा रूपान्तरण गर्नुपर्दछ। अब तपाईहरुलाई यो कुरा पनि बुझ्न अप्ठ्यारो लाग्यो, गाह्रो लाग्यो भने अझै सरल तरिकाले तपाईहरुलाई म बुझाइदिन्छु। के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ उ चु रु मु बु नु कु गु सु। अब यसको चाहिँ ए साउन्डमा हामीले रूपान्तरण गर्दाखेरि उको ए भइहाल्यो, चुको ते भइहाल्यो, रुको रे भइहाल्यो, मुको मे भइहाल्यो, बुको बे भइहाल्यो, नुको ने भइहाल्यो, कुको के भइहाल्यो, गुको गे भइहाल्यो, सुको से भइहाल्यो। हो, यहाँनिर लगिसके पछाडि चाहिँ पछाडि के थप्नु पर्दो रहेछ? बा थप्नु पर्दो रहेछ। यो हो तपाईहरुले सरल तरिकाले बुझ्ने एउटा सूत्र चाहिँ। यही सूत्रका आधारमा हामीले यहाँनिर बनायौँ। यही सूत्र प्रयोग गरेर टोटली हामीले यहाँ बनायौँ है त। तपाईँले बुझ्नुभयो कि भएन? अब यो चाहिँ के हो भन्नुहुन्छ भने, यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ प्रथम समूहको भबहरू हो। यहाँ जम्मा 9वटा छ, जम्मा यहाँ 9वटा छ। यो चाहिँ हामीले एक एकवटा प्रतिनिधि राखिदिएको हो। यो चाहिँ प्रथम समूहको क्रिया हो, यो प्रथम समूहको क्रिया हो। अब यसरी मैले प्रथम समूहको क्रियालाई चाहिँ मेन भब, यो चाहिँ मेन भबबाट तपाईँहरूलाई मैले चाहिँ यी बा फर्म बनाउन सिकाएँ। यो कसरी सिकायौँ भन्दाखेरि चाहिँ यो आधारमा हामीले सिक्यौँ। उचुरु मुबुनुलाई चाहिँ रूपान्तरण गरेर यहाँ लाने र पछाडि चाहिँ अब बा थप्ने, अनि चाहिँ कस्तो बन्छ भन्दा यस्तो बन्छ। बुझ्दै हुनुहुन्छ कि छैन? तपाईँले मलाई जहाँसम्म लाग्छ बुझ्दै हुनुहुन्छ जस्तो लाग्छ। एकचोटि माथिदेखि तलसम्म मजाले हेर्न सक्नुहुन्छ, यसलाई राम्ररी हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ है त। जस्तै यो बनेको कुराहरूलाई फेरि तपाईँहरू दोस्रो र तेस्रोतिर नजानु होला है प्लिज। मैले दोस्रो समूहको क्रियालाई बा फर्म बनाउन सिकाएको भने अहिले होइन र छैन, खालि मैले अहिले प्रथम समूहको क्रियालाई मात्र मैले बा बनाउन सिकाएको हो। अब तपाईँहरूलाई यो जान्नका लागि एकदमै इजी रुल के छ भने उचुरु मुबुनु कुगुसुलाई ए साउन्डमा रूपान्तरण गरेर पछाडि बा थप्ने। ल इकु इके बा गएमा क्या होइन, निहोन इकेबा जापानतिर गएमा होइन, जापानतिर गएमा तमदाची नि आइमास साथीलाई भेट्छु। अब त्यतिखेर तपाईँहरूले जस्तै इकेबा भन्यो भने चाहिँ के भनेको रहेछ भन्नेतिर कन्फ्युज चाहिँ तपाईँहरू हुनु भएन। तपाईँहरू त्यसरी कन्फ्युज हुनुभयो भने चाहिँ के बोलेको के बोलेको भन्ने हुन्छ। तर आज यो फर्म पढिसके पछाडि चाहिँ ए यसले त यो भनेको रहेछ भन्ने कुरा तपाईँले इजी तरिकाले भन्न सक्नुहुन्छ। तसर्थ तपाईँहरूलाई म यसलाई आज भिडियो धेरै लामो हुन्छ होला, भोलि म दोस्रो र तेस्रोलाई म यो बा फर्म बनाउन सिकाउँछु। तर आज यो प्रथम समूहको क्रियालाई बा फर्म बनाउन तपाईँहरूले मजाले जान्नुपर्ने हुन्छ। त्यसको लागि यसलाई म सेन्टेन्समा पनि बनाएर देखाउँछु, त्यसको लागि तपाईँले हेर्नुपर्ने हुन्छ। एकचोटि म माथि तलसम्म फेरि भन्छु, मजाले ध्यान दिएर जुम गरेर मजाले हेरेर यसलाई चाहिँ बुझ्नु होला। आज हामीले पढेको बा फर्म यसको अर्थमा भन्ने बुझाउँछ। केले भन्दा बा फर्मले अलिकति यो टप लेभलको कुरा है त। अस्तिसम्म तपाईँहरूले चाहिँ अब इत्ता भन्नुहुन्थ्यो भने अहिले आएर तपाईँ के भन्नुपर्ने हुन्छ, इकेबा भन्नुपर्ने हुन्छ हो। त्यसैले गर्दाखेरि यो अनिवार्य जान्नुपर्ने हुन्छ है त। इजी छ यो जान्नलाई, फेरि त्यस्तो कठिन गाह्रो अप्ठ्यारो भन्ने छैन नि, भात मासु खा जस्तै हो क्या। ओके, अब यसको बारेमा एकचोटि तपाईँलाई भनेर म मेट्छु है त। यसको अर्थ मा भन्ने बुझाउँछ प्रथम समूहको क्रियालाई बा फर्ममा लाँदा मात्र केलाई, प्रथम समूहको क्रियालाई, दोस्रो होइन तेस्रो पनि होइन। क्रिया तीन किसिमको हुन्छ, पहिलोलाई मात्र हामीले बा फर्ममा लाँदैछौँ। अन्तिममा आएको के हामीलाई थाहा छ, प्रथम समूहको क्रिया भनेको उचुरु मुबुनु कुगुसु आएको हुन्छ, उचुरु मुबुनु कुगुसु आएको हुन्छ हो। त्यो उचुरु मुबुनु कुगुसुलाई चाहिँ ए साउन्डमा रूपान्तरण गर्नुपर्दछ र पछाडि बा थप्नु पर्दछ। कसरी? यहाँ उचुरु मुबुनुलाई चाहिँ ए साउन्डमा लग्यो र पछाडि बा थप्ने भन्ने कुरा चाहिँ यहाँ बनाएर यहाँनिर देखाइयो, यहाँनिर, यहाँदेखि यहाँनिर यति हो। ए साउन्डमा लगेर पछाडि बा थपेको चाहिँ यहाँ हो है। अब यसो गरिसकेपछि के हुन्छ भन्दा यी मा हुन्छ भनिएको थियो नि त। यी भेटेमा, पर्खिएमा, खिचेमा, पिएमा, खेलेमा, यसरी बनाउन सकिन्छ। तसर्थ तपाईँहरूले आजको टपिक बा भन्ने टपिक बुझ्नुभयो जस्तो लाग्छ। म यो तपाईँहरूलाई थोरै यसको विषयमा यहाँ मेटेर अझै मजाले तपाईँहरूलाई म इक्जाम्पल बनाएर पनि देखाउँछु है त। अब इजी कुरा हो है त। जस्तै कतातिर भन्दाखेरि चाहिँ जापानतिर है। निहोन ए इकेबा, जापानतिर गएमा, जापानतिर गएमा के गर्छु? फुजिसानो स्यासिन ओ तोरी मास।
जापानतिर गएमा फुजी हिमालको फोटो तस्बिर खिच्छु। यसरी अब यो वाक्यमा आएको इकेबा भन्ने चिज चाहिँ अहिले हामीले पढेको यो बा फर्मको हो है त। कसरी चाहिँ इकेबा भयो भन्ने कुरा तपाईहरुले अब चाहिँ जान्नु भयो है त, जहाँसम्म मलाई लाग्छ है। जस्तै ओसाके ओ नोमु भनेको पिउनु, मुको ए साउन्ड मे, नोमे बा, रक्सी पिएमा, रक्सी पिएमा मिजु ओ नोमा नाइ, रक्सी पिएमा पानी पिउँदिन, रक्सी पिएमा चाहिँ पानी पिउँदिन। ल अब यहाँ हेर्नुहोस् है त, मिरा सान्तो मिराजीसँग हाना सेबा कुरा गरेमा, मिराजीसँग कुरा गरेमा आसिता भोलि खाइस्याए इकानाई, भोलि कम्पनीतिर जाँदिन। किनभने मिराजीलाई कुरा गरेमा त म भन्छु नि त, यस्तो गरेमा। यहाँनिर हामीले पढेको हेर्नुहोस् त, आज हामीले पढेको चाहिँ यो है त, इकेबा नोमेबा हानासेबा। प्रथम समूहको क्रियालाई हामीले यसरी बा साउन्ड अथवा सरी बा फर्ममा कसरी लाने भन्ने कुरा आज हामीले जानेका छौँ। तपाईहरुलाई आज मैले सिकाएको टपिक कस्तो लाग्यो? यदि बुझ्नुभयो भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। तपाईहरुले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आज तपाईहरुलाई मैले बा फर्म पढाएँ, भोलि म दोस्रो र तेस्रो समूहको क्रियालाई पनि यो बा साउन्ड अथवा बा फर्म कसरी बन्यो भन्ने कुरा म सिकाउँछु, जस चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। यो काम गरेमा 1000 एन दिन्छु है। भोलि हामीले त्यो सबै कुरा कम्प्लिटली जान्ने हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो, तपाईहरुलाई के आवश्यक छ, तपाईहरुलाई के चाहिँ जान्नुपर्ने छ, त्यो आवश्यक भएको पनि तपाईहरुले कमेन्ट गर्नुभयो भने म तपाईहरुलाई त्यसको भिडियो बनाएर राखिदिन्छु। केही समय पछाडि खान्जी और पार्टिकल मध्ये कुनै न एउटा टपिकमा म पनि भिडियो बनाउन थाल्छु। अनि खान्जी सकेपछि पार्टिकल अथवा पार्टिकल सकेपछि खान्जी तपाईहरुले कमेन्ट गर्नुहोला। तपाईहरुकै कमेन्टको आधारमा म भिडियोहरू तयार गर्नेछु है। आजको चाहिँ टपिक तपाईहरुलाई कस्तो लाग्छ त्यो भन्न नबिर्सिनु होला। भोलि दोस्रो तेस्रो समूहको क्रियाको भिडियो राखिदिन्छु भन्दै आज तपाईहरु समक्ष तपाईहरुकै साथी म पारस राई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।